आज असार 1 गते हाम्रो लुबु वेब स्टुडियोमा अब नेपाल भाषाको एउटा गीत हाम्रो अनिल ज्यू र सरस्वती महर्जनज्यूले गाउनुभएको, उहाँहरूको घर सरस्वती महर्जनज्यूको सिद्धिपुर, उहाँको हरसिद्धि, उहाँहरूको एउटा गीत नेपाल भाषाको एउटा लोक डोरी टाइपकै छ हैन, यो गीत डोरी टाइपकै गीत हो।
यहाँ आउँछ दासज्यू।
एउटा आफ्नो संस्कृति कला कल्चर देखाउने गरेर यो जुन उहाँहरूले गीत निर्माण गर्नुभएको छ, यो गीतलाई सिद्धिपुर निवासी पदम थस्मीज्यूले लेख्नु भएको छ भने सङ्गीत पनि उहाँ नै हो हैन, सङ्गीत पनि उहाँकै हो। अब यो गीतमा प्रमुख कलाकार हाम्रो चर्चित अब भनौँ सायद सबैले चिनिसक्यो होला, उहाँको अनुहार नचिने कमै होला, हाम्रो अब लाखौँ करोडौँ एउटा श्रोताले उहाँले अब चिन्ने अवसर पाएको छ, उहाँ हुनुहुन्छ। उहाँको परिचय म उहाँलाई नै भन्न लगाउँछु। जजलपा,
नमस्ते,
अनि तपाईँको एकचोटि परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ मनोज महर्जन।
अनि अब तपाईँ एउटा नेपाल भाषाको गीतमा एकदम नाम कमाउनु भएको, धेरै गीत गरिसक्नुभयो। हाम्रो लुबु स्टुडियोमा पनि सायद यो शुद्ध 5वटा तपाईँको भिडियो छायाङ्कन गर्ने मैले अवसर पाएको छु, मलाई साह्रै खुसी लागेको छ। अब तपाईँले जुन जति अभिनय गर्नुभएको छ सबै गीत एउटा लेभलमै अब श्रोताहरूले मन पराएको पनि अब हामीले हेर्न सकिन्छ। अब यो गीत पनि हामीले त्यस्तै राम्रो होस् भन्ने पनि हामीले कामना गरिरहेको छु। अनि कतिको बिजी हुनुहुन्छ अचेल तपाईँ?
अलिअलि बिजी काममा।
हो, तपाईँ त अब म्युजिक भिडियोमा हुँदा हुँदा अहिले एउटा तपाईँको चाहिँ एउटा तिब्ब होइन फिल्म पनि अहिले हलमा चाहिँ लागिरहेको छ, मैले हेर्ने अवसर पाएको छैन, म हेर्छु तपाईँको अब यो जुन फिल्म चाहिँ म जसरी नै हेर्छु।
हजुर,
अब यो गीतमा हामीले एउटा नयाँ कलाकार हाम्रो लुबु वेब स्टुडियोमा पहिलोचोटि उपस्थित हुनुभएको छ। अब उहाँ हुनुहुन्छ, उहाँको परिचय पनि तपाईँले नै दिनुहोस् न।
नमस्ते, मेरो नाम ग्रीष्मा महर्जन हो। म चाहिँ सिद्धिपुरबाट।
तपाईँको पनि सिद्धिपुरै हो।
हजुर,
अनि तपाईँ यहाँ आउने कसरी मौका जोड्नुभयो भने एकचोटि यसो भनिदिनुहोस् न।
मलाई यहाँ आउने मौका चाहिँ हाम्रो सरस्वतीले दिनुभएको हो।
ए उहाँ, ए हजुर।
हजुर,
अनि योभन्दा अगाडि म्युजिक भिडियोमा तपाईँले यसो कुनै गरेको छ भनेदेखि यसो दर्शकहरूलाई यसो भनिदिनुहोस् न, कुन कुन गीत हो?
योभन्दा अगाडि चाहिँ मैले एउटा राजा मतिचा भन्ने गरेको थिएँ, त्यति नै।
हजुर, कति वर्ष अगाडिको यो?
वर्ष भएको छैन त्यो त।
ए यो हालसालै।
हजुर,
अनि त्योभन्दा अरू कुनै भनेपछि यो दोस्रो म्युजिक होइन, दोस्रो म्युजिक गीत त सुन्नुभयो होला नि होइन?
अरू त अहिले छैन। हजुर हजुर, गीत त सुनेको छु, गीत त राम्रै छ।
कस्तो छ गीत? राम्रो छ? के आश गर्नुभएको छ यो गीत अब हामीले छायाङ्कन गरेर अब युट्युबमा अब हामीले सार्वजनिक गरिसकेपछि होला नि, तपाईँ एउटा कलाकारको हैसियतले होइन, अब दर्शकले कतिको मन पराउँछ भन्ने एउटा अर्कल हुन्छ नि होइन, भनिदिनुहोस् न।
हजुर हजुर, दर्शकहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
अब तपाईँले भन्दा हाम्रो मनोजजीले चाहिँ धेरै कुरा थाहा होला, भन्नुहोस् न यो गीत कस्तो होला जस्तो छ?
गीत राम्रै छ। अब सबैले हेरिदिनु भयो भने, माया गरिदिनु भयो भने अवश्य पनि राम्रै हुन्छ भन्ने चाहिँ हो हाम्रो पनि।
अनि यो गीत जुन गाउने हाम्रो, भन्नुहोस् न तपाईँको पनि परिचय तपाईँ नै भन्नुहोस्, तपाईँको ठाउँ साउँ जे जे हो सबै भन्नुहोस्।
नमस्कार, मेरो नाम अनिल महर्जन, हरसिद्धि हो हाम्रो निवास स्थान।
हजुर,
अहिले धामा नेपाली नेवाः भाषा धामा नेपाली ए ठिक छ।
अनि नेपालीमा भनौँ, खैहरूले पनि बुझोस् न।
अहिले यो यस्तो भिजुअल समेत गरेको चाहिँ यो दोस्रो हो गीत, दोस्रो गीत।
ए तपाईँको दोस्रो, तपाईँको दोस्रो।
अरू गीत
अब म कहाँ चाहिँ हाम्रो ग्रीष्मको पनि दोस्रो है, म कति भाग्यमानी।
दोस्रो त नभनौँ, हाम्रो हरसिद्धिको एउटा वडा कार्यालयबाट हामीले 28 वडाबाट एउटा गीत निकाल्नु भएको थियो, त्यसमा पनि हामीले गायौँ, त्यो पनि त्यसको पनि भिजुअली निस्क्यो होइन।
हजुर
त्यसपछि अर्को हाम्रो एउटा वेगुजुल, हाम्रो पहिलो हाम्रो सरस्वतीजी र म मेरो पहिलो गीत भयो।
हजुर,
अहिले यो उहाँसँगै दोस्रो यो युगल गीत गर्ने कोसिस गर्दैछौँ।
ए कोसिस छैन, यो त गीत त तयार भइसक्यो नि होइन।
हो।
हस् त, तपाईँको अब हाम्रो लुबु स्टुडियोमा अब आउनुभयो, हजुरहरूले मलाई गीत जुन दिनुभयो मैले राम्रो काम गर्न सकोस् भन्ने मैले कामना पनि गरिरहेछु, यो गीत राम्रो होस् भन्ने पनि म प्रार्थना गर्दछु। अब त्यही क्रममा हाम्रो अब सरस्वतीको त अब मैले यो पनि साथ चाहिँ दोस्रै होला, लिक्क लिक्क पछिको यही होला होइन, त्यो गीत पनि अब दर्शकहरूले धेरै मन पराएको छ तपाईँको गीत। भनिदिनुहोस् न सानो कुरा, अब तपाईँ कतिवटा गीत गाइसक्नुभयो यस विषयमा अलिकति भनिदिनुहोस् न।
नमस्कार। मेरो चाहिँ अब खै 5वटा भयो होला सायद।
पाँचवटा गीत गाइसक्नुभयो।
पाँचवटै भयो होला। यसुदा होइन, यसुदा वा वा नुनु भयो एउटा, वेगु जुलो भयो, अनि एउटा चाहिँ लिक लिक, एउटा मक्से मनी, अनि एउटा चाहिँ यमै छङ्गु ख्वा खना छुछु जित जिया, यदै छङ्गु ख्वा खना छुछु जित।
हजुर। ए गाएको गीत चाहिँ सबै याद रहेछ तपाईँलाई।
यो सुद्धा पाँचवटा होला सायद। अब यो पनि सबै दर्शकले मन पराइदिनु हुन्छ भनेर आशा छ।
ठाउँ धारा
आशा गरेको छु होइन।
थौँ धाना कने धाना पनि छ मेरो चाहिँ आनन्द कार्कीसँग।
ए भनेपछि 6वटा।
छवटा।
ए आनन्द, हाम्रो आनन्द कार्कीज्यूसँग पनि गाउने चाहिँ तपाईँ सफल हुनुभयो।
नेवारी गीत, हजुर, नेवारी गीत एउटा गाएको छु मैले, भइसक्यो त्यो पनि।
ए त्यो के छायाङ्कन भइसक्यो? ए
युट्युबमा छ, सबैजनाले हेरिदिनु।
ए हस् त है, अब हाम्रो कुराकानी यहीँबाट टुङ्ग्याउँछौँ। सबैले एकचोटि नमस्कार गरिदिनुहोस्।